र हामीले कमरेड पुष्पलाललाई स्मृतिको रूपमा साउन 7 गते सम्झने काम भइरहेको छ। र ढिलो चाँडो गरेर भए पनि हाम्रो पुष्पलाल अध्ययन समाजले ठिक 7 गते त कहिले गर्नु भएको छैन कि जस्तो छ, ढिलो चाँडो गर्नुहुन्छ, स्मृति गरिराख्नुहुन्छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हामीहरूलाई। र खास गरिकन हामीले पुष्पलाललाई सम्झनु भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सम्झनु हो। किनभनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्नु नै कमरेड पुष्पलाल हो नि। र कमरेड पुष्पलालले स्थापना कालदेखि नै यो नेपालको चरित्र सामन्त, अर्धसामन्त, अर्ध औपनिवेशिक अवस्था भएको कारणले गर्दाखेरि यहाँ नयाँ जनवादी क्रान्ति हुनुपर्छ, नयाँ जनवादी क्रान्ति बिना नेपालको समस्या समाधान हुँदैन भनेर पार्टी स्थापना कालदेखि नै घोषणापत्रमा नै उल्लेखित गर्नुभएको छ। र त्यो अवस्था अहिले पनि तपाईँले नेपालको अवस्था हेर्ने हो भनेदेखि त्यो अवस्थाभन्दा फरक अवस्था छैन। अहिले पनि सामन्त, अर्धसामन्त र अर्धौपनिवेशिक अवस्था छ र त्यसैले नयाँ जनवादी क्रान्तिको आवश्यकता छ भनेर हामीले भनिरहेकै छौँ। र यो क्रान्तिलाई सफल पार्नको लागि धेरै पहिलेदेखि जनताको आन्दोलन त हुँदै आएको हो, तर त्यो आन्दोलनलाई के गर्दो रहेछ भनेदेखि त्यो आन्दोलनलाई रोक्नको लागि, त्यो आन्दोलनलाई तुहाउनको लागि यहाँ आफ्नो यो वर्ग, यो वर्गयुक्त समाज भएको कारणले गर्दाखेरि त्यो वर्गहरूले आफ्नो वर्ग हितको लागि यो आन्दोलनलाई रोक्ने कामहरू गर्दो रहेछ। र त्यस्तो इतिहासहरू हामीले देख्न सक्छौँ। र मैले एउटा भएको कुरा तपाईँहरूलाई भन्न चाहन्छु, होइन, म 38 सालको यो जग्गा नापी हाम्रो यो जुन क्षेत्र स्याङ्जाको एउटा भेगमा नापी हुन थाल्यो र त्यो मेरो क्षेत्रमा म अलिकति त्यहाँ कम्युनिस्टको विचारबाट प्रभावित भइसकेको कारणले गर्दाखेरि त्यो वन जङ्गलहरू जुन जति थियो त्यो वन जङ्गलहरूलाई सामूहिक रूपमा राख्ने, यसलाई भनौँ न कसै व्यक्तिको नाममा नापी नगर्ने भनेर ठुलो सभा भयो क्या, सभा भयो, सबैले दिनभरि छलफल गरेर ल यही गर्ने, हामी यो जङ्गललाई सामूहिक रूपमा राख्ने भनेर भन्यो है। र त्यस्तै अवस्था भोलिपल्ट बिहानदेखि त नापी सुरु हुने बेलामा त आफ्नो आफ्नो नाममा पनि नापी गर्न सुरु गर्यो। एकजना त्यहाँ हाम्रो हजुरबा हुनुहुन्थ्यो, ल हजुरबा हिजो यत्रो सल्लाह भयो, आज त यस्तो नापी गर्न थालिसक्यो भन्दाखेरि होइन बाबु यो त द्रव्य पिचास लागेछ भनेर भन्थ्यो। यस्तै द्रव्य पिचास लाग्दो रहेछ। तपाईँले पुष्पलालले लेख्नुभएको कम्युनिस्ट आन्दोलनको संक्षिप्त इतिहासमा तपाईँले देख्नुहुन्छ होइन, सन् 1947मा जस्तै राणा विरोधी आन्दोलन ठुलो आन्दोलन भयो, सत्याग्रह भयो। त्यस्तो अवस्थामा काङ्ग्रेसको अध्यक्ष बीपी त जेल परिसकेको थियो, अनि कार्यवाहक अध्यक्षको रूपमा मातृका प्रसाद कोइरालालाई बनाएको रहेछ। अनि त्यो अवस्थामा त्यहाँ बेलाको आन्दोलनलाई स्थगित गरिदियो, सत्याग्रहलाई स्थगित गरिदियो। त्यो किन रहेछ भनेर पछि पुष्पलालले त्यहाँ लेख्नुभएको छ, किन रहेछ भन्दाखेरि मातृका प्रसाद कोइरालालाई राणाहरूले 700 तलब पाउने गरी जागिर दिनेमा त्यो चाहिँ आन्दोलनहरू स्थगित भएछ। यत्रो ठुलो आन्दोलनलाई 700 रुपियाँको जागिर खानको लागि मातृका प्रसाद कोइरालाले आन्दोलन नै स्थगित गरिदियो। र यसरी जुन वर्गहरूले आफ्नो जुन वर्ग हितको लागि त्यस्तो आन्दोलनहरूलाई यस्तो पैसा लगानी गरेर द्रव्य पिचास लगाएर चाहिँ आन्दोलनहरू तुहाइरहेको छ। र त्यस्तै जस्तै कमरेड पुष्पलालले धेरै स्थापना कालदेखि त्यस्तो जुन कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनको लागि होइन किसान आन्दोलनहरू, मजदुर आन्दोलनहरूको सुरुवात गर्नुभयो र त्यसमा पनि त्यस्तै किसिमको पिचासहरू लाग्यो। र अन्तिममा आएर तपाईँले यो कम्युनिस्ट पार्टीहरू तितर बितर भइसकेपछि 25 सालमा आएर कमरेड पुष्पलालले 25 सालको अवधिमा आएर जुन नयाँ जनवादी क्रान्तिको कार्यक्रमको सुरुवात के अरे।
कार्यक्रमको अगाडि सार्नुभयो र संयुक्त जनआन्दोलनको जुन नीति अगाडि सार्नुभयो, जबसम्म सामन्तवाद विशेषतः त्यसलाई नेतृत्व गर्ने पञ्चायती व्यवस्थाको विरुद्धमा रहेका सम्पूर्ण प्रजातान्त्रिक शक्ति, प्रगतिशील शक्ति, विभिन्न तह तबकाका समूहहरू संयुक्त भएर जबसम्म लड्दैन तबसम्म यो व्यवस्थालाई परास्त गर्न सक्दैन भनेर संयुक्त जनआन्दोलनको नीति अगाडि सार्नुभयो, हैन, नयाँ जनवादी क्रान्तिको सवाललाई अगाडि सार्नुभयो। तब फेरि त्यहीभित्र पनि त्यस्ता द्रव्य पिचासहरू लायो जस्तो भयो। अनि त्यसबाट हैन अनि पुष्पलाललाई गद्दार पुष्पलाल भन्न थाल्यो, हैन। त्यस्तै केही पछिबाट क्रान्तिकारी भनौँ न आन्दोलनको नामबाट झापा आन्दोलनको सुरुवात गर्दाखेरि पनि पुष्पलाललाई हरेक उनीहरूको दस्तावेजमा हजारौँ ठाउँमा गद्दार लेख्न थाल्यो, हैन। अब यस्तो किसिमको किन भयो भन्दाखेरि जहाँसम्म त्यहाँ त्यो सामन्त वर्गहरूले, हैन, दलाल पुँजीपतिहरूले, प्रतिक्रियावादी शक्तिहरूले त्यसमा लगानी गर्यो, द्रव्यको लगानी गर्यो, यहाँ द्रव्य पिचास लाग्यो त्यहीँ पनि। त्यस अनुसार अहिलेसम्म पनि ती द्रव्य पिचास लागेकाहरू अहिले पनि जिउका त्युँ छन्, जिउका त्युँ छन्। त्यसबाट हामीले पार पाउन सकिरहेको छैन। र त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनलाई, जो कि कमरेड पुष्पलालले नेपालको भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थालाई मूल्याङ्कन गरेर, हेरेर, जुन वर्ग विश्लेषण गरेर नयाँ जनवादी क्रान्तिको स्वरूप तयार गर्नुभएको थियो, त्यस्तो किसिमले क्रान्ति त गर्न दिएन यहाँ। अन्तिममा आएर बहुदलीय जनवादको रूपमा पनि आइरहेको छ, है। यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुरा द्रव्य पिचासबाट सुरुवात भएको छ र अहिलेसम्म पनि ती द्रव्य पिचासहरूबाट हामी मुक्त हुन सकेको छैन जस्तो मलाई लाग्छ है। र त्यस कारणले त्यसबाट मुक्त हुनको लागि हामीले कमरेड पुष्पलालको विचारलाई फेरि अगाडि ल्याउनु पर्ने आवश्यकता छ। कम्युनिस्टहरू सम्पूर्णले उहाँको बारेमा उहाँले दिएको विचार, नेपालको वर्ग विश्लेषणको बारेमा हामीले छलफल गर्नु आवश्यकता छ। साँचो अर्थमा त्यो ठिक छ कि छैन? उहाँले गरेको वर्ग विश्लेषण ठिक छ कि छैन? नयाँ जनवादी क्रान्तिको सवाल उठाएको ठिक छ कि छैन? संयुक्त जनआन्दोलनको सवाल उठाएको ठिक छ कि छैन? त्यस कारणले त्यस्तो मानेमा हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। र अर्को कुरो के हो भनेदेखि त्यो छलफल हुन नदिने अवस्थामा पनि पुर्याइरहेको छ अहिले। यस कारणले गर्दाखेरि हामीले साँचो अर्थमा नयाँ जनवादी क्रान्ति गर्ने पक्षधरहरू छन् भनेदेखि हामीले धेरै विचार विमर्श गरेर हामी छलफलमा, हामी बहसमा उत्रनु पर्ने आवश्यकता छ। र त्यस कारणले गर्दाखेरि हामीले अब पनि यो जस्तै यो पिचासहरूबाट मुक्त हुनको लागि हामीले संयुक्त आन्दोलन गर्नुपर्छ, नयाँ जनवादी क्रान्ति गर्नैपर्छ, हुनुपर्छ। र यो नेपालको अवस्था के हो त? अहिले एक थरीले नयाँ जनवादी क्रान्ति त पुँजीवादी जनवादी क्रान्ति त सफल भइसक्यो, अब त समाजवादी क्रान्तितिर जानुपर्छ भनिरहेको छ। साँचो अर्थमा त्यस्तो हो त? त्यसको बारेमा पनि हामीले छलफल गर्नु आवश्यकता छ। हो भने हामीले नयाँ जनवादी क्रान्ति किन भनिराख्नु पर्यो? होइन भनेदेखि त्यो जनतालाई किन भ्रम दियो? र त्यस कारणले गर्दाखेरि हामीले त्यो भ्रमबाट चिर्नको लागि पनि हामीले यो जस्तै क्रान्तिकारी शक्ति एकजुट भएर जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि हामी ती जस्तै द्रव्य पिशाच लागेकाहरूसँग हामी मुक्त हुनुपर्छ। किनभनेदेखि म एउटा एउटा गीत पनि कहिले कहिले सम्झना आउँछ क्या, एउटा गीत छ क्या, हुँदैन सुन पितल गालेर है गल्ती गरेछु बालुमा पानी हालेर भनेर एउटा गीत छ क्या। हामी त्यस्तो किसिमको गल्ती नगरौँ। अब त्यो बिग्रिसकेको होइन, द्रव्य पिशाच लगाइसकेका त्यस्ताहरू फेरि क्रान्तिमा आउलान् जस्तो मलाई लाग्दैन होइन। त्यसैले हामी अब क्रान्तिकारी विचार लिएका केही तह तबकाहरू जनतामा गएर हामीले नयाँ जनवादी क्रान्ति उठाउने सवालमा आन्दोलनमा, संयुक्त आन्दोलनमा उठ्नुपर्छ होला भन्ने र त्यस्तो क्रान्ति र संयुक्त जनआन्दोलनलाई उठाउन सके मात्रै हामीले पुष्पलाललाई सम्झना अथवा पुष्पलाललाई सम्झिएको हुनेछ भन्दै म अन्तमा कामरेड पुष्पलाललाई शब्दबाट श्रद्धाञ्जली दिँदै र उहाँका सहयोद्धाहरू कामरेड एकदेव आले, चित्रबहादुर गुरुङ, गुणबहादुर भरे लगायतका सम्पूर्ण नेताहरूलाई सम्झँदै श्रद्धा सुमन गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउने अनुमति माग्दछु। हवस् त, धन्यवाद।